छिटो पाक्छ होला त्यो है?
छिटो पाक्छ। अन्त दाल बसाउँछु यो पाकेर। कुकर। यो पाकेपछि चाहिँ म दाल बसाउँछु। मसला पिस्नु पर्यो, त्यही राखेर पिस्छु। ल, अझ चाहिँ गरम मसला।
गरम चढ्यो है?
पुरा गरम पो हुनु थाल्यो। अब गरमको लुगाहरू निकाल्ने बेला भयो नि।
भयो होला?
भयो नि, अब दाल बसाउनु पर्छ।
5 सिटीमा त हुनुपर्ने है।
हुनु भयो नि। अब म दाल बसाउँछु। यति छ, सबै बनाइदिन्छु।
मिठो हुन्छ यो पुरा। कस्तो हावा चल्यो?
अब हिउँदो लाग्यो, गरम पनि चढ्यो, हावा त पुरा चल्छ। मासु बसाइदिनु पर्यो। दाल पाक्यो, अब निकालिदिन्छु। यतापट्टि चाहिँ मेरो अर्को सब बनाउनु पर्यो, अर्को सुकुटी बनाउनु पर्यो, फिसको सुकुटी।
अब सुक्दा ठिक्क हुन्छ होला है।
हजुर, सुक्दाखेरि ठिक्कै हुने रहेछ, पाक्यो। यो पनि भयो, भात बसाइदिनु पर्यो।
अर्को पनि निकै टाइम लाग्यो त हौ है।
हजुर।
सुँगुरको मासु छाला पाकेन राम्रो?
राम्रो पाकेको छैन, अब एकछिनबाट 5-10 मिनट लाग्ने रहेछ हौ।
सुँगुरको मासु फेरि मजाले पकाएरै खानुपर्छ।
पाकोस् न बिस्तारै नै। अचार पिस्दिनँ ल।
अचार?
डल्ले खाऊ न।
ल।
माडी लागिरहेको छ, मुख पनि खोलिन्छ। पानी ठिकै हुने रहेछ।
कता टाइम लाग्यो नि त सुँगुरको मासु पाक्नु त।
त्यसलाई चाहिँ यता सार्छु, यता दाल झाट्नु पर्यो।
छैँ लसुनमा पार्ने?
हजुर, लसुन प्याजमा अदुवा।
आज मासु ढिलो पाकेर ढिलो भयो है। छाला नपाक्ने खालको रहेछ नि त सुँगुरको मासु। 1:15 भयो।
ए, तपाईँको?
अँ, त्यो भाउजूको।
मेरो।
यो आराको मिसिनले पनि, यो आरा काटेकोले पनि एक महिना जस्तो भइसक्यो, कान पाकिसक्यो।
भएन।
भान्साको सानो भएर के।
आज त तेलै नलगाइ पकाएको।
आज डल्ले टोकौँ ल सन्ध्या।
हुन्छ।
सुनेको जस्तो देख्दैछ।
ल सुरु गरौँ ल सन्दीप।
हुन्छ।
सुँगुरको मासु पाक्न टाइम लाग्यो नि त, छाला कडा भएर। ल है त, सुरु गरौँ है।
खाएँ त, खाएँ
ल, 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 खाऊ, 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 खाऊ। हवस् त साथीहरू, लिएँ है। ल खाऊ ल।
हुन्छ, खाएँ मैले।
पाकेको मासु खाऊ।
मिठो भएछ।
यो डल्ले खोर्सानी साह्रो मिठो भएछ है।
हजुर।
आज सुँगुरको मासु सिधै भाउजूले मसला मुसेर
पकाएको ढिलो भयो।
मिठो भयो तर, मिठो छ।
तेल त अलिकति मात्रै लगाएँ नि। तर त्यति साह्रो उयो खालके होइन है, यो बोसो भक्कु निस्किने खालके रहेन रहेछ है।
तिम्रो चाहिँ कस्तो होला?
दामी भयो। दाल दामी रहेछ।
सुकुटी मिठो भएछ।
हजुर।
पिरो डल्ले। डल्ले खोर्सानीको त म त त्यस्तो बोक्रा खाँदिनँ।
बोक्रा खानु हुँदैन, यसो पेट काटिन्छ।
बोक्राले?
म त बोक्रा खाँदिनँ।
सुकाएको नि।
डल्ले रहेछ। भाइलाई केही हुँदैन रहेछ हौ। भाइलाई खान्छ त?
हँ?
तिमीलाई केही हुँदैन है? डाइरेक्ट खान्छ।
हरियो चाहिँ खाँदिनँ कि, हरियो खोर्सानी चाहिँ खाँदिनँ।
एउटा एक एकवटा खाएको नि त। मासु चाहिँ यादगार बनायो आजको। साह्रै टेसिलो भयो है सन्दीप?
हजुर।
मिठो भयो। साह्रै मिठो भयो है। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो मेरो बुढीलाई। Thank you. मिठो भयो भाइ?
हजुर, मिठो।